हाम्रो नयाँ ब्लगमा स्वागत छ। हामी चमेरो गुफा घुम्न आएको छौँ। यहाँ रहेछ यसको मेन प्रवेशद्वार। कति राम्रो है चमेरो। यहाँ अब हामीले टिकट लिनुपर्ने हुन्छ। अब नेपाली नागरिक त्योमा पनि स्टुडेन्ट भएकाले हामीले थोरै पैसा लाग्नुपर्ने हुन्छ। टिकट लिएर टिकट हेराउनु पर्ने हुन्छ यहाँ हामीले। अब यहाँबाट हामी अब जानु लाग्यो तल। अब जाऊँ के कस्तो रहेछ यहाँबाट एकचोटि तपाईँले सिनेमेटिक्स हेर्नु न, कस्तो राम्रो रहेछ है। अब हामीलाई यहाँबाट जानुपर्ने, भित्र छिर्नुपर्ने बाटो चाहिँ अगाडि रहेछ भन्ने, यताबाट चाहिँ एक्जिटद्वार रहेछ। ल अब लागौँ हामी इन्ट्रीद्वारमा, के र कस्तो रहेछ। भर्खर हामीले महेन्द्र गुफा घुमेर आएछौँ। अब चमेरो गुफा भन्ने यो त्योभन्दा नि अलि डर लाग्दो सुन्नेछु, के कस्तो रहेछ भन्ने हामी त्यो तपाईँहरूलाई बताउँदै गर्नु त। ल ल ल ल, हाम्रो अर्को कन्टेन्ट चाहिँ हाम्रो लक्ष्मीजी रहेछ। भनौँ त केही बोलौँ न अवलोकन।
होइन, हामी अब अवलोकन गरेर हजुरहरूलाई भन्ने नै छौँ कस्तो हुनेछ हाम्रो।
ल ल ल, अब यति राम्रो कन्टेन्टलाई नहेरेर लाइक नहानी अब गयो भने राम्रो हुँदैन है।
गर्नु पर्यो लाइक एन्ड सब्सक्राइब।
चलु न यो हाँसी चाहिँ खेला। यो यसको मुस्कान नै हाम्रो कन्टेन्ट। ल के हो पछाडि हेरेर केही यो मलाई डिसलाइक हार्नु आउँछ यार। चारैतिर अँध्यारो अँध्यारो छ, केही हेरिरहेको छैन है। गाह्रो रहेछ है प्रिय भ्युअर्सहरू, तपाईँहरूलाई ब्लग दिनलाई। हेर्नु त भाइ बिस्तारै है मानि। हामी चमेरो गुफाको चाहिँ मेन इन्ट्रान्समा आइसक्यो, मेन भनौँ न ठुलो वाइड एरियामा आइसकेछौँ। हेरौँ अब तपाईँहरूलाई हेर्न अलिक गाह्रो भयो होला, तर त्यहाँ चाहिँ पुरै चमेरो चमेरो बाटै बाटो बसेछ है त्यहाँ पुरै गुफाभरिमै। ल मेरो साथीहरू अझै गाडी गइसकेछ, मलाई पनि जानुपर्ने हुन्छ है। वर्षा जस्तो माथिबाट थोरै थोरै पानी पनि परिरहेछ। त्यो पानी होइन अमृत हो, अमृत हो भने जीवन हो, जीवन। ल हेरौँ त चमेरोहरू कति धेरै छ हो, गर्नै नसक्ने त्यति धेरै हो। अब यो चाहिँ हामीले आश्चर्य लाग्न सक्छ, चमेरै गुफामा यति धेरै चमेरो कहाँबाट आयो भनेर। ल पुरै ब्याटै ब्याट छ है।
अनि कसरी खुट्टामा त
त्यसरी नै बस्छ क्या। अब अप्ठ्यारो चाहिँ झन् गाह्रो भयो है बाटो चाहिँ। अब हामीले यहाँबाट जानुपर्ने हुन्छ माथि। हाम्रो बाइटीको अभावले गर्दा, चार्जको अभावले गर्दा अब म चाहिँ डाइरेक्ट एक्जिट हेराउने छु तपाईँहरूलाई, अनि अरू चाहिँ अर्को ब्लगमा। ल त्यतिको लागि क्षमा प्राप्त छु।